Hello guys, good morning, welcome to my new vlog. आज चाहिँ मेरो अफको दिन, त्यसैले आज चाहिँ म लङ रनिङ जाने सोचमा छु। त्यही भएर अब चाहिँ म ब्ल्याक कफी बनाएर खान्छु। भ्लग हेर्दै गर्नु होला। हुन्छ, अहिले चाहिँ कफी पनि रेडी भइसकेको छ। अब म यो खाएर ट्याक्क रनिङ जाने हो। ल त गाइज, अहिले चाहिँ मैले जुत्ता नि लगाइसकेँ। अब चाहिँ म हिँडेँ रनिङ गर्न। वाउ, देख्न सक्नुहुन्छ आजको अवस्था चाहिँ यस्तो छ। कतारमा चाहिँ हुस्से चाहिँ यत्तिको लागेको छ, यत्तिको लागेको छ। ओ my God. ढुकुर ढुकुर कुर कुर कुर। मौसम जस्तो भए पनि जाने हो रनिङमा चाहिँ। हेर्दै गर्नु होला गाइस। ल त गाइस, मैले चाहिँ वार्मअप पनि गरिसकेँ। अब म एकचोटि कम्पाउन्ड बाहिर निक्लेर यो भ्यू देखाउनेछु, आजको अवस्था कस्तो छ। हेर्नुहोस् गाइस, केही देखिँदैन।
मिल्ता है बहुत। एकदमै मजा आउँछ मलाई। This is peace. Wow. तपाईँहरू पनि यसरी रनिङ जानुहोस् साथी हो। It is very good for your health. अहिले चाहिँ म बाटोमा पुगेँ। बाटो देखिँदैन। हेर्नुहोस् guys. Oh God. What is this? Woo! म चाहिँ सिग्नलले नै आइसकेँ। यहाँ चाहिँ हल्का विश्राम गर्नुपर्ने हुन्छ। यही समस्या छ, स्ट्रेट रनिङ गर्न चाहिँ पाइँदैन र अनि म हल्लिरहेको छु। अझ यो चाहिँ लास्ट सिग्नल हो। यहाँदेखि चाहिँ म डाइरेक्ट स्ट्रेट आरामले जान पाउँछु। ल त दाइ, Rambo straight forward. तपाईँहरू नि यसरी रनिङ गर्न मन लाग्छ कि लाग्दैन गाइस, भनिदिनु पर्यो। अल्छी गरे नि, अल्छी गरेर हुँदैन। For your own health. So I suggest you go to run every day, like 15 minutes, it will be enough. Okay guys, follow me. सबैजनाले मलाई हेरिरहेछ, मौला जस्तो भिडियो बनाउँदै खोजिरहेछ। तर guys, I don't care at all. So keep going. Nobody cares about you. Keep going, keep going.
अहिले चाहिँ हल्का घाम लाग्न थाल्यो गाइस। देख्नुहुन्छ यो क्या हो यस्तो, यसको नाम चाहिँ थाहा भएन, तर it looks nice. Yeah, look, wow, greenery in desert. अझ हल्का घामले हुस्सुलाई चिर्दै चिर्दै निक्लिरहेको यस्तो छ गाइस। कतारको मौसम हिजो आज तर केही छैन, रमाइलो छ। कति घाम तात्नु होइन। Keep going, keep going. गाइस केही पनि देखेन आँखा। हेर्न सक्नुहुन्छ। म सधैँ पनि भन्ने गर्छु गाइस, पैसा मात्र कमाउनु ठुलो कुरो होइन, पैसा सँगसँगै आफ्नो स्वास्थ्य कमाउनुहोस्। तपाईँ जिन्दगीमा कहिले पछुताउनु पर्दैन। यति भन्दैछु, अल्छी नगर्नुहोस्, उठ्नुहोस्, कुद्नुहोस्। Guys, keep going. Subscribe me on my YouTube channel so that you will get new updates. Okay guys, that's what I want to tell you. Now I'm almost on the way back to my accommodation. त्यही समस्या गाइस, फेरि सिग्नल। ओके ओके ओके, तर पुरै खाली छ, तर नि यो चाहिँ थिच्नुपर्छ, कति बेला आउँछ थाहा हुँदैन। हुस्सु लागेको तर अहिले नआउने चाहिँ मैले बुझिसकेँ। लु लागेँ म चाहिँ गाइस। यो अघि म आएको बाटो यही हो। अहिले चाहिँ घाम लागेर उफ हुस्सुलाई पुरै चिरिसकेको छ। Look at this views, guys. Sun is rising from this side, right? But it's not that hot because of this fog. Finally guys, म चाहिँ मेरो अकोमोडेसन आइसकेँ। यो साइड चाहिँ म के के खानेकुरा किन्ने ठाउँ, खाना दोकान छ। यो साइडबाट यस्तो हो हेर्दाखेरि।
हो कम्पाउन्डभित्र चाहिँ हाम्रो अकोमोडेसन हो। Guys, finally I completed 3 kilometer run today, so that's enough for today. अब चाहिँ म अकोमोडेसन आइपुगेँ। पुरै खाली छ, सबैजना अल्छी हो कि, सबैजना अल्छी, सबजना अल्छी। अल्छी भन्दा पनि गलेको हुन्छ साथीहरू, सुत्दिन्छ। तर म I don't care but all these things, I keep on moving. So guys, आज चाहिँ मैले मेरो रनिङ चाहिँ कम्प्लिट गरेँ। बडी हिट भइरहेछ। अब यही मौकामा आफ्नै बडी वेट युज गरेर केही एक्सर्साइज गर्छु। पुसअप, सेटअप, स्क्वाट लगायत एक्सर्साइज गर्छु। अनि आज चाहिँ थोरै सोल्डरलाई नै ट्रेन गर्नु छ। Okay guys, keep watching.
ल गाइज, मैले चाहिँ अब चाहिँ बिहानको एक्सर्साइज नै कम्प्लिट गरेँ। अब चाहिँ के काम छ भने मैले अस्ति लगेज सुटकेसभित्र लुगा सबै ढोडिआएको थियो र लुगा चाहिँ मैले अस्ति धोएँ। आज घाम पनि लाग्यो, त्यसैले अब म चाहिँ सुटकेस चाहिँ पुरा घाममा सुकाउनु दिन्छु। ढोडी नै ढोडी छ, त्यही भएर मैले यस्तै राखिरहेको छु। अब घाममा सुकाइदिन्छु। Guys, let's see. सुटकेसको अवस्था चाहिँ यस्तो छ। सुटकेसको अवस्था अब यसलाई चाहिँ म त्यहाँ ल गाइज, हेर्नु घाम अघि कस्तो थियो, अहिले कस्तो छ। एकैछिनमा आधी घन्टामा यस्तो चेन्ज। हेर्नुहोस् घाम, वाउ। ल म चाहिँ अब यसलाई घाममा लिएर जान्छु। यो मेरो रानीसँग टक्कसँगले। घाम त भनेर आइयो, तर घाम त एक ठाउँ मात्रै लागिरहेछ। जे पर्छ त्यही त छ, यहीँ सुकाइदिउँ एकछिन। ल guys, thank you for watching. आजको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्दैछु, किनकि मेरो थोरै काम छ। अब अर्को ब्लगमा भेटौँला, त्यतिन्जेलको लागि बाई बाई गाइज।